ल यति बेला चाहिँ हामी दोर्दी युवा क्लबका खेलाडी साथीहरूलाई पहेँलो ड्रेसमा देख्न सक्छौँ भने यतापट्टि हल्का रेडमा भनौँ न, पिङ्क रेडमा चाहिँ मिड पोइन्ट युनाइटेड दुई पिप्लेका यो सेकेन्ड ग्रुप हो। अहिलेको व्हाइट कलरको चाहिँ अघिको योभन्दा खेल अगाडिको चाहिँ व्हाइट कलरको चाहिँ फर्स्ट ग्रुप थियो।
खेल सञ्चालन हुँदैछ। तालीद्वारा खेलाडी साथीहरूलाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रोदी क्लब। ल अब फोटो खिच्ने कार्यक्रम भएको छ। निकै नै उत्कृष्ट खेल प्रदर्शन गर्नेछन् भन्ने अपेक्षा लिएको छ। दुवै टिम लमजुङ जिल्लाका छन्। एउटा चाहिँ मध्य नेपाल 4 दुई पिप्लेको खेलाडी साथीहरू हुन् भने अर्को दोर्दी 6का खेलाडी साथीहरू हुन्। दोर्दी 6का खेलाडी साथीहरू चाहिँ येलो कलरमा हुनुहुन्छ भने यतापट्टि मिड पोइन्ट युनाइटेड भनेको मध्य नेपाल 4 दुई पिप्लेका खेलाडी साथी पिङ्क कलरमा, पिङ्क रेड कलरमा चाहिँ हुनुहुन्छ। अब केही सेकेन्डमा नै खेल सुरु हुनेछ। ल यति बेला खेल सुरुवात गर्ने सङ्केत दिइसक्नु भएको छ। ल यति बेला खेल सुरु भइसकेको छ। येलो कलरमा रहेका छन् भने दोर्दी 6का खेलाडी साथीहरू रोधी युवा क्लब दोर्दी 6का खेलाडी साथीहरू भने पिङ्क कलरमा, पिङ्क रेड कलरमा रहेका छन्। मिड पोइन्ट युनाइटेड दुई पिप्लेका यो मध्य नेपाल 4का खेलाडी साथीहरू हुन्छन्। यो चाहिँ ग्रुप बीमा रहेको छ भने धेरै नै माथि फालिएको छ। पुनः पानी फर्न लागेको छ। दुई पिप्ले भर्सेस दोर्दी 6 भने रोदी युवा क्लबका पहेँलो चाहिँ यो हरिगाउँका खेलाडी साथीहरू छन्। निकै राम्रो पोस्ट चार्ज गरिएको थियो। निकै नै फास्ट खेल्ने प्रयास गरिरहेका छन् दोर्दीका खेलाडी साथीहरूले भने त्यस्तै आक्रामक बनिरहेका छन् दुई पिप्लेका मिड पोइन्ट युनाइटेड दुई पिप्लेका खेलाडी साथीहरू। ल गोल, निकै मिठो गोल गर्न सफल भइसकेका छन् दोर्दी युवा क्लबका खेलाडी साथीहरू। रोदी युवा क्लब दोर्दी छका खेलाडी साथीहरूले एक गोल गरेर अग्रता लिइसकेका छन् र यति बेला मिड पोइन्टमा आइसकेको छ बल। पुनः खेल मिड पोइन्टबाट चलाउन चाहिँ सुरु भइसकेको छ, खेल सुरु गरिसकेको छ। ठिक छ, 0 भर्सेस 1 भएको छ यति बेला। येलो कलरका खेलाडी साथीहरू दोर्दीका खेलाडी साथीहरूले एक गोल गरिसकेका छन् भने निकै नै दुई पिप्लेका खेलाडी साथीहरू पनि उस्तै नै आक्रामक रूपमा। ल मौसमले पक्कै पनि त्यति साथ देला जस्तो मानिरहेको छैन मैले। मौसम पुरै कुहिरो लागेर निकै नै अँधेरो बन्नु पुगेको छ। आहा, गोल, निकै मिठो गोल गर्न सफल भइसकेका छन्। पुनः एक गोल थप गरेर दोर्दी छका खेलाडी साथीहरू, रोदी युवा क्लबका खेलाडी साथीहरूले दुई गोल गर्न सफल भइसकेका छन्। निकै रमाइलो भइरहेको छ।
फेरि पनि रोदी युवा क्लब हरिगाउँका खेलाडी साथीले पुनः एक गोल गरी गोल सङ्ख्या 2 बनाउन सफल हुनुभएको छ भने मिड पोइन्ट युनाइटेड 2 पिप्ले बीको तर्फबाट अहिलेसम्म कुनै पनि गोल भएको छैन। समय अति नै धेरै बाँकी छ, धैर्यताका साथ खेल प्रदर्शन गरिदिनुहोला।
ल कुहिरोले केही पनि देखाएको छैन र यहाँ हुटिङ गर्ने बहिनीहरूका अहिले एकछिनपछि देखाउँला है त। खेल निकै नै रमाइलो भइरहेको छ। निकै मिठो चार्ज गरेका छन् र यति बेला आहा ल पुनः एक गोल गरे, एक गोल थपेर 3 गोल पुर्याउन सफल भइसकेका छन् दोर्दी छका खेलाडी साथीहरूले। निकै नै उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन्।
फेरि पनि रोदी युवा क्लब हरिगाउँकै तर्फबाट एक गोल हुन सफल भएको छ।
पहिलो
जर्सी नम्बर 9 का खेलाडी साथीले पुनः एक गोल थपी गोल सङ्ख्या 3 बनाउन सफल हुनुभएको छ।
हाफमै निकै चिच्या सपोर्ट गरिरहेका छन्। टिम कडा छ।
फेरि पनि रोपी युवा क्लब हरिगाउँको तर्फबाट जर्सी नम्बर 2 का खेलाडी साथीले एक गोल थपी गोल सङ्ख्या 4 बनाउनु भएको छ भने उहाँको तर्फबाट ह्याट्रिक भएको छ।
4 गोल भइसकेको छ। खेल चाहिँ निकै नै राम्रो भइरहेको छ यति बेला।
यसपछिको खेल आजको चौथो खेल राक्षकालिका चिन्डे र बाङ्रे खलक बीच हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला।
आहा, यति बेला चाहिँ खेलाडी परिवर्तन गर्ने सूचना प्राप्त भएको छ। ल हेरौँ, सब क्रेजी भएर लाइभ गरिरहनु भएको छ हेर्नलाई। निकै नै उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ। ल ठिक छ, खेल राम्रो छ, ठिक छ। यदि यो अवस्थामा चाहिँ तपाईँको यो यस्तो यो हिलो नभइदिए भए गोल हुने थियो, बल फुत्किएर। र यो चाहिँ गल्ती किपरहरूमा चाहिँ धेरै देखिन्छ, हेलचक्राइ गर्नु हुँदैन। खेल हो, खेलमा जति बेला नि युटर्न हुनसक्छ, त्यही भएर। ल यति बेला दोर्दीका खेलाडी साथीहरूले थ्रोइङ पाउनु भएको छ भने Nice catch. आहा,
तिमीहरूको कति हो र? यो कस्तो यता दोर्दीतिर होइन त तिमीहरूको? ल ल ल, हेर हेर यहाँ जा जा, 10 गते हो। 61।
सिम्पल क्याच भएको छ यति बेला। भएन, थोरै माथि ताले केटाहरूले आउट भइसकेको छ। र यता थकाइ मारेर बसेर चाहिँ खिच्नुपर्ने हो।
यो त भित्र भित्र
त्यो पनि दामी त्यो झारले चाहिँ नदेखेको
झारले देखेन।
अलिक ठुलो हान्नु चाहिँ हो कि कसो हो, देखेन नि त होइन, कुनाले चाहिँ देखेन।
अनुमान गरेर
अहिले आइसक्यो नि।
पहिला पहिला लाइसेन्स बसेर आए।
ल हाफ टाइम भएको छ यति बेला, पुनः सेकेन्ड हाफमा जोडिनेछौँ।
नाम चिने होइन, नाम नभन्नु भनेर अरे प्लास्टिक रुख भनेर।
ल सेकेन्ड हाफ सुरु भइसकेको छ यति बेला। येलो कलरमा तपाईँलाई मैले पुनः अवगत गराउन चाहेँ। येलो कलरमा दोर्दी छका खेलाडी साथीहरू हुनुहुन्छ, रोधी युवा क्लब दोर्दी 6 हरिगाउँका खेलाडी साथीहरू हुनुहुन्छ भने मिड पोइन्ट युनाइटेड दुई पिप्लेका खेलाडी साथीहरू पिङ्क कलरमा, रेड पिङ्क कलरमा चाहिँ हुनुहुन्छ। र यति बेलासम्मको अपडेट चाहिँ हाम्रो येलो कलरमा रहेको दोर्दीका खेलाडी भाइहरूले चाहिँ 4 गोल हानिसकेका छन् भने मिड पोइन्ट युनाइटेडका दुई पिप्लेका खेलाडी साथीहरू कुनै पनि गोल गर्न सफल हुनुभएको छैन अहिलेसम्म। खेल हो, जति बेला पनि युटर्न हुनसक्छ।
पानीले गर्दा।
ल नाइस सेभ,
त्यसै गरी हामीलाई यस खेललाई सहयोग गर्नुहुने सहयोगी चन्दादाता थपिने क्रममा हुनुहुन्छ सप्तधारा माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा समाजसेवी बालकुमार श्रेष्ठज्यूले रु 2005 सहयोग गर्नुभएको छ। यहाँलाई हामी हृदयदेखि धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण क्लब परिवार। र यसै गरी हामीलाई यस्तै सहयोग गर्न चाहनुहुन्छ भने स्टेजमा आएर सचिवालयसँग सम्पर्क गर्न सक्नुहुनेछ। तसर्थ सम्पूर्णलाई हृदयदेखि धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ।
रामदाई ओ उता येल्लो खा येल्लो, उता येल्लो रे टिम भने। 10 10 10ले 10ले।
गोल, निकै मिठो गोल गर्न सफल भएका छन् यति बेला दोर्दीका खेलाडी साथीहरू र गोलको सङ्ख्या 5 पुर्याउन सफल भइसकेका छन्।
दाइ कति हो?
फेरि पनि रोधी युवा क्लब हरिगाउँका जर्सी नम्बर 2 का खेलाडी साथीले एक गोल थप गरी गोल सङ्ख्या 4 बनाउन 5 बनाउन सफल हुनुभएको छ।
4 इन्च 10।
भने मिड पोइन्ट युनाइटेड दुई पिप्ले दुईका खेलाडी साथीहरूबाट अहिलेसम्म कुनै पनि गोल भएको छैन। समय अत्यन्तै धेरै बाँकी छ। खेल धैर्यताका साथ खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
पनि 17 इन्च।
17 इन हो,
11 11 होइन,
ल यति बेला
11 हो,
11 आउट, 17 इन्च।
खेलाडी चेन्ज भएको छ यति बेला।
11 आउट, 17 इन, 17 भयो हो।
गोल! निकै मिठो गोल गर्न सफल भइसकेका छन् यति बेला। एक गोल
भर्खर भइरहेको खेलमा
खेलमा चाहिँ एक गोल थपेका छन् mid point United दुई पिप्लेका खेलाडी साथीहरूले।
mid point United बीको तर्फबाट पनि जर्सी नम्बर 17 खेलाडीले एक गोल गरी गोल सङ्ख्या खाता खोल्न सफल हुनुभएको छ। गोल सङ्ख्या 1 रहेको छ भने रोटी क्लब हरिगाउँको तर्फबाट गोल सङ्ख्या 5 रहेको छ।
यति बेला फल गरेका छन्, थ्रोइङ फल भइसकेको छ र दोर्देका खेलाडी साथीहरू थ्रोइङ गरिसक्नु भएको छ यति बेला। हो, सिम्पल गोल हो।
रोटी क्लबको तर्फबाट जर्सी नम्बर 9 का खेलाडी साथीले पुनः एक गोल थपी अग्रता लिनुभएको छ। गोल सङ्ख्या रहेको छ 6।
ल चिच्याउने नानीहरू यिनै हुन्। एक का विरुद्ध 6 गोल भएको छ।
ल निकै नै राम्रो खेल भइरहेको छ। 6 1 विरुद्ध 6 भइसक्यो, 6 गोल गरिसकेका छन् रोदी युवा क्लब युथ क्लब दोर्दी 6 हरिगाउँका खेलाडी साथीहरूले भने एक गोल गरेर मात्रै सफल भएको छ। मिड पोइन्ट युनाइटेड 2 पिपिले मध्य नेपाल 4-2 पिपिलेका खेलाडी साथीहरूले यति बेला लगभग सेकेन्ड हाफ पनि आधी टाइम चाहिँ सकिसकेको छ। गोल
फेरि पनि रोदी युवा क्लब हरिगाउँको तर्फबाट जर्सी नम्बर 2 कै खेलाडी साथीले एक गोल थप गरी गोल सङ्ख्या 7 बनाउन सफल हुनुभएको छ भने मिड पोइन्ट युनाइटेड 2 को तर्फबाट गोल सङ्ख्या 1 भएको छ।
7 गोल भयो। नानीहरू त लास्ट करायो। Nice catch.
बिचमै।
निकै नै राम्रो खेल प्रस्तुत भइरहेको छ यति बेला।
त्यहीँ के बड्डा यहीँ ढुकेर खेल्नु तपाईँ अब।
1-7 भयो खेलमा चाहिँ।
विशेष।
ल गेम यति बेला सकिएको छ। यति बेला 1 विरुद्ध 7 गोल भएको छ है त।
भर्खरै सम्पन्न भएको खेल रोदी युवा क्लब।